जय गोर्खा। र आज गोर्खा जनमुक्ति मोर्चा सुके मानेभञ्ज्याङ समष्टिले धेरै दिन पश्चात एउटा महत्त्वपूर्ण साङ्गठनिक सभाको आयोजना गर्यो र विशेष गरी यो सभाको आयोजना गर्नुको तात्पर्य के हो भने अबको दिनमा सुके मानेभञ्ज्याङ समष्टि अन्तर्गत रहेका सम्पूर्ण ब्लक कमिटी, शाखा प्रशाखालाई सक्रिय रूपमा गठन गरेर पार्टी मुद्दा र अध्यक्ष महोदय श्रीमान विमल गुरुङज्यूको हात दरिलो बनाउन रहेको हो। र आज हामी गर्व महसुस गर्छौँ कि यहाँहरू सबैले देखिराख्नु भएको छ, यस्तो ठुलो समष्टि कमिटी हामीसँग रहेको छ। सबैले कठिन परिस्थितिमा पनि साथ दिएर आजसम्म पार्टीलाई अब्बल स्थानमा पुर्याउनको लागि आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने सोच पालेर आउनुभएको छ। हामी समष्टि कमिटी सबै सदस्यहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र विशेष गरी अब खास मुद्दामा जानुपर्दा अघि नै मैले भनिहालेँ, आजको सभा आयोजना गर्नुको मूल कारण र अभिप्राय भनेको शाखा प्रशाखा स्तरमा अथवा तृणमूल स्तरमा पुगेर गोर्खा जनमुक्ति मोर्चालाई दरिलो बनाउने अनि आगामी दिनमा जुन एउटा चुनावको माहौल आउँदैछ, चुनावहरू आयोजना हुँदैछ, त्यसमा पार्टीलाई बृहत अन्तरले विजयी गराउनु पर्ने लक्ष्य रहेको छ।